ओम नमः शिवाय। पाशुपत योगमा स्वागत छ, प्रणाम छ। हे पवित्र आत्मजनहरू, शिव केवल संहारकर्ता हुन् वा उनी नै सबैभन्दा ठुलो परिवर्तनका गुरु? आज हामी प्रवेश गर्नेछौँ मौन, ध्यान र आन्तरिक रूपान्तरणको संसारमा। शिव संहार होइन, परिवर्तन। शिष्य, हे गुरुदेव, शिवलाई संहारकर्ता भन्दा परिवर्तनकर्ता किन भनिन्छ? गुरु, वत्स, शिवले नाश गर्दैनन्, रूपान्तरण गर्छन्। जुन पुरानो छ, जुन अवरोध छ, जुन असत्य छ, त्यसलाई हटाएर नयाँ जन्म दिनु यही शिवको कार्य हो। तेस्रो नेत्रको रहस्य। शिव तेस्रो नेत्र खोल्नुको वास्तविक अर्थ के हो? गुरु, वत्स, तेस्रो नेत्र भनेको आन्तरिक दृष्टि। जब हजुर बाहिरी संसार भन्दा पर देख्न थाल्नुहुन्छ, सत्य देखिन्छ, माया हट्छ, भ्रम नष्ट हुन्छ। तेस्रो नेत्र खोल्नु भनेको जागरण हो। मौन र ध्यानको शक्ति। शिष्य, मौनमा कस्तो शक्ति हुन्छ? गुरु, वत्स, मौनमा शब्दभन्दा गहिरो ज्ञान हुन्छ। ध्यानमा ऊर्जा सन्तुलित हुन्छ, मन शान्त हुन्छ, आत्मा प्रकट हुन्छ। शिव स्वयं मौन गुरु हुन्। अहङ्कारको विनाश। शिष्य, अहङ्कार कसरी समाप्त हुन्छ? गुरु, जब तिमी म छोड्छौ, जब तिमी समर्पण गर्छौ, जब तिमी सत्य स्वीकार गर्छौ, अहङ्कार आफै हराउँछ। शिवको जटामा बग्ने गङ्गा जस्तै मन शुद्ध हुन्छ। ओम नमः शिवाय मन्त्रको प्रभाव। शिष्य, यो मन्त्रले के परिवर्तन ल्याउँछ? गुरु, वत्स, ओम नमः शिवाय मन शुद्ध गर्छ, ऊर्जा सन्तुलित गर्छ, चेतना उच्च बनाउँछ। यो केवल शब्द होइन, कम्पन, भाइब्रेसन हो। यदि हजुरले शिवलाई बाहिर होइन, आफ्नो चेतनामा अनुभव गर्नुभयो भने हजुर स्वयं परिवर्तन बन्नुहुनेछ। ओम नमः शिवाय। ओम शान्तिः शान्तिः शान्तिः। Please like, share, comment, subscribe. Om Guru परमात्मने नमः।